त्यो हत्याराका छोरीहरूले के भने अस्ति हेटौँडाका दिदीबहिनीलाई, ए के अरे बाहिर, ए तँ होस् तिम्रो ड्युटी हो नि भाइरल भएको, हामीलाई बाहिर मात्रै निस्किन्थ्यो त मलाई तँलाई पिस पिस बनाउँछु भनेर भनी त्यो दुर्गा कति लान नलाएको त्यसलाई अझ।
अनि हामीलाई रातभर चाहिँ निदमा रहने, चैनसित रहने अवस्था रहेन। अनि
पहिलोमा जित भएपछि अरूमा नि होला पक्कै पनि भन्ने हृदय देखाउनुको खुसी छ। त्यो पनि डाँकै यो सरकारी जागिर खाएर बसेको मान्छेको त्यही हो नियत, त्यसले त्यही गरेर हाम्रो करबाट त्यसले तलब खाएर बसेको कि अधिकृत भनेको के हो? हाम्रो पसिना खाएर बस्ने डाँका चोर हो नि त।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।
दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ र हामीले खुसीको खबरसहित अहिले सुस्मिताको ठुलबुवा र ठुलमुवा तपाईँले फ्रेममा देखिरहनु भएको छ र सुस्मिताको पक्षमा अदालतले आदेश के दियो भन्ने तपाईँहरूले धेरैले थाहा पाइसक्नुभयो होला। जो चारजना पक्राउ पर्नुभएको थियो, सासू ससुरा दुईजना नन्द, उहाँहरूलाई चाहिँ हिरासतमै राखेर अथवा जेलमा राखेर मुद्दालाई अगाडि बढाउने फैसला नभनौँ आदेश भन्छ, आदेश भएको छ र उहाँसँग म प्रतिक्रिया लिँदैछु। सुरुमा कस्तो लागेको छ ठुलबुवालाई सोध्न चाहन्छु।
हजुर नमस्कार, हजुरको जगत टिभी साथै सम्पूर्ण मिडियाहरूलाई पनि तपाईँकै मिडिया मार्फत तपाईँकै टिभी मार्फत चाहिँ उहाँहरूलाई पनि नमन गर्न चाहन्छु। अनि त्यसपछि म हेटौँडावासी जति पनि हेटौँडावासी दिदीबहिनी दाजुभाइ विभिन्न सङ्घ संस्थाहरू जति पनि मैले गरेर यस्तो भयो मैले भन्न सक्दिनँ अझै पनि। अनि किनभने उहाँहरूले जति सहयोग दिनुभयो अनि उहाँहरूकोबाट नै र हाम्रो हेटौँडा जिल्ला प्रशासन ले जति चाहिँ हाम्रो मर्मलाई बुझेर र हामीलाई चाहिँ यो अवस्थासम्म अगाडि आउने चाहिँ हाम्रो प्रशासन र त्यहाँको जनताले दिनुभयो, उहाँलाई चाहिँ हामी पीडितले आत्मैदेखि नमन गर्न चाहन्छौँ। उहाँहरू कहिल्यै पनि हाम्रो आँखाबाट चाहिँ बाहिर रहन सक्नुहुन्न, किनभने जति उहाँहरूले गर्नुभयो हामीलाई त्यो गरेर हाम्रो पहिलो स्टेप हामीलाई त्यहाँबाट निकालिदिनु भयो। उहाँहरूलाई हामी चाहिँ पीडितले मुरी मुरी चाहिँ नमन गर्न चाहन्छौँ। साथै म त यो भन्न पनि चाहन्छु कि हाम्रो प्रशासनले र हाम्रो चाहिँ जनताले जसरी हाम्रो यो केसलाई अगाडि बढाउनेमा मद्दत गर्नुभयो, उहाँहरूलाई हाम्रो चाहिँ सरकारले अनि हाम्रो सुशासनको चाहिँ उसलाई बल पुर्याउनको लागि पनि उहाँहरूलाई सम्मानको चाहिँ सम्मान पाउने मौकासम्म चाहिँ पुर्याउनुपर्छ भन्ने मेरो चाहिँ आवाज हो। त्यो सरकार पक्षको कुरो भयो। अनि त्यसपछि जति पनि हामीलाई चाहिँ पहिलो उसबाट उहाँहरूले हाम्रो जिल्ला अदालत हेटौँडालाई अगाडि बढाउनु थियो। उहाँहरूले जो पनि अभियोग पत्र लिएर हामीलाई हेटौँडा जिल्ला अदालतमा पुर्याउनु भयो। त्यसपछि हाम्रो खुट्टा फेरि एउटा खुट्टा फेरि हाम्रो हेटौँडा जिल्ला अदालतमा पुगेको अवस्था थियो। अनि हिजोदेखि 2-3 दिनदेखि हामी चाहिँ त्यसको प्रतीक्षामा धेरै नै आतुर भएर बसिराखेका थियौँ। आज हामी 3 दिनदेखि चाहिँ यहीँ हेटौँडामै हाम्रो बस्नुपर्ने अवस्था रहेको र हामी बसिरहेको अवस्था थियो। अनि हामीलाई कसरी हाम्रो न्याय र हामीले सोचेको मेरो छोरीको न्याय त्यहाँ जिल्ला अदालतबाट पहिलो चाहिँ फड्को भनौँ, अरू थुप्रै चाहिँ तपाईँको नियमहरू विधिहरू त्यो चाहिँ हाम्रो न्यायालयको जो हुनुपर्ने त्यो थुप्रै छ। पहिलो खुड्को जसरी हामीलाई चाहिँ न्यायको पक्षमा र हामीले जो सोचेको थियौँ कि हामीलाई जति पनि त्यहाँ अभियोगकर्ताहरू हुनुहुन्छ अनि जो अभियोग जारी भएको छ उहाँहरू सबै जेलबाट नै उहाँहरूमाथि मुद्दा चलाइनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा हाम्रो पक्षको वकिल जो हलतनामा जो चाहिँ गर्नुभएको थियो उहाँहरूले पनि चाहिँ धेरै मद्दतका साथ अनि हाम्रो चाहिँ विचारलाई सम्बोधन गरिकन त्यहाँ चाहिँ प्रस्तुत भयो। हिजो मात्रै बेलुका 5 बजे लगभग हाम्रो सीता शर्मा अधिकारी भन्ने हाम्रो चाहिँ श्रीमान चाहिँ को बेन्चमा थियो र उहाँले पनि सबै चाहिँ हामी पनि सबै त्यहाँ बस्नु पाउने अवस्था र हामीले पनि उहाँहरूको सबैको बहसहरू सुनेको, हाम्रो चाहिँ सम्मानीय अदालतले पनि सबै उ गरेको हुँदाखेरि हामीलाई केही घन्टामा आउँछ त्यो चाहिँ के अरे तपाईँहरूको फैसला आदेश चाहिँ केही घन्टामा आउँछ भनेर हामी त्यहाँ बसिरहेका थियौँ। तर चाहिँ रातिको अवस्था भयो, यो चाहिँ अहिले नआउने भयो, भोलि मात्रै हुन्छ भन्ने हिसाबले हामी त्यहाँबाट फेरि हिजो फर्क्यौँ। अनि हामीलाई रातभर चाहिँ निदमा रहने, चैनसित रहने अवस्था रहेन। अनि पक्कै पनि हामीले मेरो छोरीले अब यो पहिलो खुड्को पनि पक्कै पनि त्यो हामीलाई हेटौँडा न्यायालयले पक्कै पनि हामीलाई चाहिँ ऊ दिन्छ भन्ने पनि हामीलाई ढुक्क विश्वास थियो। अनि त्यही अनुसार नै आज चाहिँ उहाँहरूको आदेश भयो, चारैजना जेलमा चाहिँ जानुभयो, जानुहुन्छ भन्ने आदेश पत्र हामीले पनि लिएर हिँडेका छौँ। अनि अब कहाँ जानुहुन्छ उहाँ भन्ने त हामीलाई एक्चुअल केही थाहा भएन, अनि कुन जेलमा जानुहुन्छ भन्ने पनि थाहा भएन। अनि त्यो प्रशासनसित चाहिँ उ गर्दाखेरि पनि उहाँहरूलाई पनि यति थाहा नभएको हुँदाखेरि हामीलाई त्यो पुरा जानकारी पनि छैन। त्यो हुँदाखेरि मैले हाम्रो जिल्ला अदालतलाई सम्मानको साथ हाम्रो न्यायालयलाई म चाहिँ कहिल्यै पनि मैले चाहिँ असहयोग र चाहिँ सम्मान नगरेको समय पनि छैन कुनै मिडियाबाट। अनि फेरि पनि अहिले मलाई यो हाम्रो पहिलो खुड्किलोलाई जसरी चाहिँ पार गरेर हामीलाई न्यायको हामीले सोचेको न्याय चाहिँ जसो दिनुभयो उहाँलाई, यो अदालतलाई, अनि जति पनि हाम्रो पक्षमा बोल्नु भएको थियो, हाम्रो चाहिँ वकिलजीहरू जति पनि हुनुहुन्थ्यो हाम्रो पक्षबाट 13 जनाले बहस गर्नुभएको थियो, सबैलाई म चाहिँ तपाईँहरूकै मिडियाबाट अनि एकदम हामी पीडित परिवारले नमन गर्न चाहन्छौँ। अनि हामी एकदम आभारी छौँ। हामीलाई अझै पनि चाहिँ ढुक्क छ यिनीहरूलाई यिनीहरूले गरेको करतुत यिनीहरूले, किनभने ठिक छ न्यायालयमा हाम्रो अदालतमा त एउटा कागजको खोस्टा गएको छ यस्तो यस्तो रहेछ भनेर, अनि कस्तो थियो भनेर म मेरो छोरीको ग्राउन्डमा चाहिँ आँखाले देख्दाखेरि त्यो आँखामा मेरो छोरी घुमिरहेको अवस्था हो।
ठुलबुवालाई मैले एकछिन रोकेँ, हेमबहादुर खड्का हुनुहुन्थ्यो र ठुलमम्मीलाई आफ्नो परिचयसहित जुन आदेश भयो जिल्ला अदालत मकवानपुरबाट होइन, त्यसको बारेमा तपाईँलाई कस्तो लागेको छ बताइदिनु होला।
धन्यवाद बाबु हजुरलाई। मेरो नाम विष्णुमाया खड्का। अब उहाँ र आदेश भएको खबर त एकदमै अहिलेलाई त अब पहिलो समाचार एकदमै खुसियाली भयो बाबु। पहिलोमा जित भएपछि अरूमा नि होला पक्कै पनि भन्ने हृदयदेखिको खुसी छ। त्यसो भएर एकदमै खुसी छौँ बाबु। रातभरि निन्द नलागे पनि अहिले एकदमै सुते जस्तो भयो। अरू त के भनौँ र उहाँ श्रीमानलाई पनि धेरै धेरै धन्यवाद, प्रशासनलाई पनि एकदमै हेटौँडा प्रशासनलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले पनि एकदमै दुधको दुध पानीको पानी छुट्याइदिनु भयो। श्रीमानले पनि जस्ताको तस्तै पानीको पानी छुट्याइदिनु भयो, अहिले पनि छुट्याउनु, अब फेरि पनि छुट्याउनुहुन्छ, छुट्याउँदै लानुहुन्छ भन्ने एकदम हृदयदेखिबाट सम्झिएर बसेछौँ, हामीले बस्छौँ। यो त पहिलो हो, यति धेरै खुसियाली हुन नपर्ने भइयो, हामी त एकदम अब सधैँ भइन्छ भनेर, सधैँ भइन्छ, तिनलाई पचाएरै छोडिन्छ, ज्यानमारालाई पचाएरै छोडिन्छ भनेर भइयो बाबु। अरू मिडियालाई पनि एकदमै धन्यवाद, हेटौँडावासी दिदी बहिनी सबैलाई एकदम हृदयदेखिको धन्यवाद बाबु। हामीले मात्रै गरेको होइन, हजुरहरूले एकदम भाइरल बनाइनु हो, उहाँहरूले बहिनीहरूले नारा जुलुस गरेर कति दुःख पाउनु हो। आज 3 दिन यस्ता घाममा हामी घर छोडेर आएर यहाँ 3 दिन बस्दा त कति चुटु चुटु पेट पोलेछ, यत्रो कामले बस्दा उहाँहरूले अब श्रीमानलाई चिया खान दिने समय छैन होला, बच्चाहरूलाई नास्ता खुवाउने समय छैन, कति गरेर दिनु, धेरै धेरै धन्यवाद। अझ त्यहीँमाथि त्यो हत्याराका छोरीहरूले के भने अस्ति हेटौँडाका दिदीबहिनीलाई, ए के अरे बाहिर ए तँ होस् तिम्रो ड्युटी हौ नि भाइरल भएको, हामीलाई बाहिर मात्रै निस्किन्थ्यो त मलाई तँलाई पिस पिस बनाउँछु भनेर भनी त्यो दुर्गा कति लान नलाएको त्यसलाई अझ जेठी नन्द त्यो अर्की त बरु त्यति बोल्थिनँ, बोल्न बोल्थ्यो त्यो बोलेको सुनेको थिएन, त्यसले त त्यस्तरी डाँको टिपेर त्यस्तरी भन्ने।
जेठीनन्दले
पहिला पनि मेरो छोरीको सम्पत्ति हो त्यो, अहिले पो खाई आफूले खाना भनेर खाई, त्यसका बा आमैको बहिनीको जम्मैको बुद्धि भुटेर खाना भन्न बसी खाई।
नयाँ त त्यो त मेरो छोरीको सम्पत्ति हो नि, मेरो ज्वाइँ मरेर गए पनि के अरे घरको सासु ससुरा पालेर सम्पत्ति खाएर बस्ने मेरो छोरी हो नि, दुनियाँ ठाउँमा बसे खान बस्ती नि। त्यसले गर्दा मारी त्यसको सम्पत्ति नखाए पनि नमारिदिकन रित्तै पठाइदिए नि हुन्थ्यो, हामी त्यसको सम्पत्ति पछि पनि लाउँथेनौँ। त्यसको त यो सम्पत्ति खान बाबु त्यसको ज्वाइँले र त्यसले त्यो जेठी छोरी र ज्वाइँले यिनी तिनटाको बुद्धि भुटेर बुहारी मार्न लाउने अनि त्यो भएको जति लपक्क खाने भनेर यो रोल खेलेका हुन् बाबु। यो हृदयदेखिको मैले भन्छु बाबु, यो पाप पनि लाउन्न। यिनीहरूले त्यही रोल खेलेको। आखिर यिनी पाँचैजना कुहुन्छन् कि, पाँचैजना कुहुन पर्छ, पाँचैजना कुहुन्छन्। अहिले त्यो ज्वाइँले एक त लुक्दै हिँडे पहिलो कुरो, त्यो यथार्थ मनभएको जस्तो हाम्रो छोरो उस्तै छोरो त होइन, त्यसले मार्न आएको, त्यसैले मारेको त हामीले त देखेको छैनौँ नि, त्यसले षड्यन्त्र नगरेको भयो भए आएर यस्तो हो, हामी पनि त यसमा सामेल छैनौँ, म काठमाडौँ छु, यहाँ यस्तो घटना घट्यो, हजुरहरूले किन मलाई निर्दोषलाई दोषी बनाउनुहुन्छ भनेर यथार्थ सबै मिडियामा सबै वकिलहरूको सामुन्ने प्रशासनको सामुन्ने भने निस्किन हुन्न सफाइ लिएर। के उमा पुलिस प्रशासनमा जाने बित्तिकै हातगडी नै लाएर त्यसै स्वास्नीलाई चाहिँ त राख्न मिल्दैन, मिल्छ मिल्दैन नि बाबु, हो कि होइन? ल भन्नु त पुलिस पनि त हामी जस्तै हो, त्यसै त मिल्दैन। गल्ती भेट्टाएर राख्ने हो, गल्ती नभेटाए त हजुरहरूलाई पनि त राख्दो, हामीलाई पनि राख्दो। एकदमै त्यसको 100मा 100 गल्ती छ, त्यसको कसुर छ, त्यही भएर लुक्दैन हो। त्यसले फेसबुक पनि 3-4वटा फेरिसके त्यसले त्यति गरे फेसबुक गल्ती नभए फेर्थ्यो। त्यसै त 10वटा मोबाइल छन्, त्यसलाई एउटा मोबाइलको रेकर्डिङले हुन्न। त्यो चोर त्यो डाँका हो, त्यो पनि डाँकै हो, सरकारी जागिर खाएर बसेको मान्छेको त्यही हो नियत। त्यसलाई त्यही गरेर हाम्रो करबाट त्यसले तलब खाएर बसेको कि अधिकृत भनेको के हो? हाम्रो पसिना खाएर बस्ने डाँका चोर हो नि त यो। त्यसको उहाँ पनि सुन्नुहोस्, त्यसले जाहिर गर्ने अफिसमा पनि सुन्नुहोस् क्या, यो सञ्चय कोषको अधिकृत हो त, त्यसको कत्रो त्यसको सम्मान कत्रो त्यसको नियत, उहाँ पनि सुनुन्। म एकदम हृदयदेखि खुसी छु बाबु। आज सबैले हेटौँडावासीले हेटौँडालाई घृणा गर्थ्यौँ छोरीको त्यो खबर सुन्दाखेरि, अहिले एकदमै एकदमै माने हम। हाम्रा छोरा नातिले पनि यो बिर्सिन्नन् बाबु। त्यसको सम्पत्ति सर्वस्वसहित त्यो खाना भनेका जति सबै त्यहाँ कुन अरू सर्वस्वसहित यो हेटौँडाको घर मेरो वृद्ध आश्रम हुन्छ कि महिलाको संस्था हुन्छ कि बाल आश्रम हुन्छ कि के हुन्छ, त्यहाँ राखेर छोरी ज्वाइँको शिला बनाएर फोटो राखेर शिला बनाएर सालै पछि श्रद्धाञ्जली गरेर हामी आएर हामी हाम्रो खुट्टो सन्जेल हामी नै आउँछौँ, हाम्रा छोरा पनि आउलान्, त्यस्तो गराएर छोड्ने हो बाबु। यो हजुरहरू पनि लाउनु होला, सबै श्रीमानजीले पनि यो प्रोसेस गरिदिनु होला, कसरी गर्ने हो, वकिल साहेबहरूले पनि गर्नु होला, प्रशासनले पनि सहयोग गरेर यति गर्ने हो भन्ने एकदम हृदय देखाउनुको कुरो छ बाबु। त्यो ज्वाइँलाई पनि प्रशासनले अदालतबाट पनि अब के कुरो जान्छ कसरी हुन्छ त्यसलाई पनि पक्रेर ल्याएर यसरी नै चारजनालाई हाले चाहिँ कटघरा हालेर माथि उठ्ने विचार छ बाबु। यो भगवान्ले पनि साथ दिउन्, मेरो छोरी ज्वाइँको आत्माले पनि साथ दिन्छ, म यही भन्न चाहन्छु बाबु।
ठुलोबालाई सोध्न चाहन्छु, जस्तै तपाईँले अन्तर्वार्तामा सायद मसँगै कुरा गर्दाखेरि हाम्रो छोरी नभए पनि छोरी जस्तै मानेको थियौँ हामीले सुस्मितालाई भन्नुभएको थियो। मम्मीले पनि के कुरा निकाल्नु भयो होइन फर्दरको कुरा, अब आगामी स्टेप अथवा पाइला चाहिँ के हुन्छ तपाईँहरूको?
अब आगामी भनेको पहिलो स्टेप अब आज गइगयो, हामी एकछिन मात्रै चाहिँ त्यसमा जो हामीले चाहेका थियौँ त्यो हाम्रो अदालतले चाहिँ हाम्रो पुरै हाम्रो छोरीको चाहिँ एउटा ऊ अब पहिलो स्टेप अगाडि आयो है भनेर जसरी हामीलाई न्याय चाहिँ आज आदेश सुनाइदिनु भयो अनि उहाँलाई चाहिँ एकदम अदालतलाई हामी सम्मान गर्छौँ। र अगाडि तपाईँको अब के हुन्छ भन्ने आजको दिन हामीले केही हाम्रो दिमागलाई पनि रेस्ट गर्न पाउनु पर्यो होइन, गराउँछौँ। अनि भोलिबाट हामी फेरि के हुँदैछ, कसरी हामी जाँदैछौँ, कसरी जानुपर्छ भन्ने चाहिँ हामी अगाडि बढ्छौँ। हाम्रो एउटा खुट्टा छ त्यहाँ अझै, हामीलाई पूर्ण विश्वास छ कि हाम्रो सम्मानीय अदालतले जसरी हाम्रो चाहिँ आज हाम्रो बेन्चले जसरी आदेश बाहिर निकालिदिनु भयो त्यसरी नै यिनलाई चाहिँ छ, यिनलाई जो अभियोग चाहिँ छ पेस भएको छ, ज्वाइँको लागि ज्वाइँ फरार भएको छ, उहाँहरूको चाहिँ छ पुष्टि त हुँदैछ। सबै चिज हामीले चाहिँ टाढा भएको हुँदाखेरि पुरै गर्न नसकेको अवस्था हो। यिनीहरूले नजिक भएको भएदेखि पहिला हामीलाई पनि मार्थे। यिनीहरूको हिजोदेखिको बहुत एकदम ठुलो चाहिँ षड्यन्त्र थियो, हेर्नु सानो होइन, किनभने पुरै माइतीलाई जानकारी नदिइकन सबै घरका मात्रै सल्लाह गरेर 12 घन्टा 24 घन्टा बस्नु भनेको कति ठुलो नियत हो। जबकि माइतीले थाहा पाउने त पूर्ण अधिकार हुन्थ्यो, तर माइतीलाई थाहा नदिकन गुपचाप गर्ने भनेर बस्नुभएको थियो। हाम्रो सम्माननीय चाहिँ प्रशासन, सम्माननीय अदालत सक्रिय भएको हुँदाखेरि सबैले भन्नुहुन्थ्यो यस्तो छैन कि किन छ नि, रहेछ नि भन्ने त उहाँहरूले आज देखाउनु भएको छ। अब भोलि पनि यस्तै देखाउनुहुन्छ भन्ने हामीलाई चाहिँ पूर्ण विश्वास छ। हाम्रो अगाडि कदम रोकिने छैन, पक्कै पनि हामीले चाहिँ जसै यिनी हत्यारालाई यिनका चाहिँ सर्वस्व बनाएर यिनले कति के हुने हो, यिनलाई कसलाई जेलमा सडाउने हो, त्यो अनुसार नै आएर र हामीलाई सम्पत्ति चाहिन्न छोरीको, हामीलाई चाहिँ जसो जति पनि हामीले पाउनुपर्ने सम्पत्ति छ त्यो सम्पत्ति चाहिँ त्यहीँ चाहिँ एउटा ट्रस्टको रूपमा चाहिँ जाओस्, सरकारको नियन्त्रणमा रहेर के गर्ने हो भनेर चाहिँ हाम्रो स्थानीय सरकार छ, हाम्रो हेटौँडा चाहिँ नगरपालिकाहरू जे जे भए पनि उहाँहरूले चाहिँ आफ्नो प्रोसेस गर्दै गर्नुहोला। अनि चाहिँ त्यसबाट अघि गएर चाहिँ जस्तो त्यो के हुने होला भन्ने पहिल्यै ऊ बनाएर हामी त्यसमा कुनै पनि चाहिँ हामीले पाएर हामीले उहाँ लगेर यस्तो गरौँला भन्ने हिजोदेखि सोच पनि थिएन। हामीले छोरीको सम्पत्ति लगेर खान्छौँ भन्ने सोच पनि थिएन, किनभने यिनीहरूको यत्रो सोच थियो भन्ने हिजैदेखि त्यो ल्याएर सम्पत्ति पुरै हामीले खाने हो, पुरै यसलाई दिने होइन भनेर रात दिन चाहिँ तैँले केही पनि पाउन्नस् भनेर बसिसकेको अवस्थाले गर्दाखेरि हामीले हिजै चाहिँ हामीलाई चाहिन्न भनेकै हो। त्यसो हुँदा यिनीहरूलाई हामीलाई त चाहिन्न, तर सरकारले त्यो त पाउनुपर्छ। यिनीहरूलाई चाहिँ जेलमा सडाएर जो जो सर्जन जो जसले जति पाउनुपर्ने हो त्यो सार्वजनिक गरेर त्यहाँ चाहिँ एउटा छोरी ज्वाइँलाई चाहिँ हेटौँडावासीले हामीले चाहिँ सहयोग गर्छौँ। हेटौँडावासीले चाहिँ हामीलाई साथ दिनु पर्यो। हेटौँडावासीले अहिले जसरी गर्नुभएको छ त्यस्तै गर्नु पर्यो र भोलि हामी प्रत्येक साल चाहिँ जो छ त्यो ठाउँमा आएर छोरीको सम्झनामा केही न केही चाहिँ होस्, दुईवटा आँसु चाहिँ ढिका हामीले त्यहाँ खसाल्न पाइयोस् भन्ने मेरो चाहिँ ठुलो प्रतिज्ञा छ। अब त्यो हाम्रो सम्मानीय अदालतले पक्कै पनि हुन्छ भन्ने हामी एकदमै विश्वास छौँ। विश्वास भन्दा पनि एकदमै विश्वास छौँ हामी। हेर्नुहोस्, कहीँ पनि हामीले चाहिँ यस्तो सोचेका छैनौँ कि हामीले न्याय पाउन्नौँ कि यो पाउन्नौँ कि भन्ने त्यो बाहिरी रूपबाट त हो, तर भित्रबाट हामीले सोचेका थियौँ पक्कै पनि पाइन्छ भनेर। त्यही नै हाम्रो जिल्ला प्रशासनले चाहिँ पुर्याइदिनु भयो। आज चाहिँ फेरि जिल्ला अदालतले चाहिँ त्यो हामीलाई दिनुभयो। त्यसो हुँदा हामी एकदम खुसी छौँ अहिले। अब अगाडिको स्टेप चाहिँ हाम्रो रोकिन्न, अगाडि कसरी जाने हो त्यो जसरी गइन्छ त्यो भोलि सबै मिडियालाई जानकारी चाहिँ अवश्य नै हुन्छ।
तपाईँलाई नै सोध्न चाहेँ, जस्तै अब झन्डै एक महिनामा उहाँहरूलाई चाहिँ जेलमै राखेर धरौटीमा अथवा चाहिँ सादा तारिकमा नछोडिकन उहाँहरूलाई जेलमै राखेर मुद्दालाई अगाडि बढाउने भनेर भयो। अब फैसला हुन त कम्तीमा 6 महिना अथवा 1 वर्ष लाग्छ होइन? यो बिचमा चाहिँ कसरी अगाडि बढ्ने भनेर केही तयारी गर्नुभएको छ वकिलहरूसँग?
नै यसको लागि त अब चाहिँ हामी टाढा भएको हुँदाखेरि हामीले तपाईँहरूले चाहिँ यस्तो केही जानकारी लिनुपर्ने अनि उहाँहरूसित के भइरहेछ भनेर हामीले पनि उहाँहरूसित जानकारी फोनबाट लिनुपर्ने र तपाईँहरूले चाहिँ फेरि अन्तर्वार्ताबाटै चाहिँ टिभीकै उसबाट दिनुभयो भने हामीले पनि जानकारी पाइने बाहिर समय समयमा, अनि त्यो चाहिँ गराइदिनु होला। हाम्रो मदन दाहाल जी भन्ने हाम्रो वरिष्ठ वकिल चाहिँ उहाँलाई हाम्रो उसबाट, किनभने यो सूचनाको लागि कुनै न कुनै एउटा माध्यम राखेको हुनुपर्छ। हामीलाई जनताले सूचना दिनुहुन्छ पुरै भन्दाखेरि पनि सबै आफ्नो आफ्नो उसमा व्यस्त हुनुहुन्छ, अनि उहाँलाई एउटाको नाम दिएर हामी बसेपछि उहाँको जिम्मेवार पनि बन्छ कि हामीलाई सूचना गर्ने। उहाँले जस्तो जस्तो सूचना हामीलाई दिँदै जानुहुन्छ, अदालतमा चाहिँ उहाँले सम्पर्क गरिराख्नुहुन्छ अनि उहाँले हामीलाई सूचना दिइराख्नुहुन्छ। त्यही अनुसार हामी उहाँदेखि यहाँ चाहिँ अवश्य आउनेछौँ।
ठुलो मम्मीलाई चाहिँ केही लाग्छ अब यो जस्तै 6 महिना 1 वर्ष लाग्छ, तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अब त्यो अगाडि बढ्ने भन्ने कुरा त अब बुवालाई थाहा होला बाबु, मलाई त यिनी अदालतका कुरा केही थाहा पनि छैन बाबु। मलाई त अब जहाँ नबढी छोड्दैन, यति भएपछि बढ्नै पर्यो। यो मुद्दामा के अरे यसरी छोड्ने, धरौटेमा छोड्ने, यस्तो गर्ने यो नभओस्, जहाँसम्म यिनी ज्यानमारालाई ज्यानै मारा भओस्, उहीँ जे हुने हो कहीँ त्यहीँ बसेर भओस्, धरौटेमा छोडेर निस्किए अरे भनेको सुन्न नपरोस्। म त त्यही भन्छु बाबु सबैभन्दा अरूभन्दा नि।
जस्तै अब तपाईँहरू अहिले हतार नै हुन्छ, हामी छोटो छोटो कुरा गरौँ। तपाईँहरूले अघि नै त्यहाँ शालिग राख्ने के गर्ने भन्नुभयो होइन, मतलब घर परिवारमा केही सल्लाह गर्नुभएको छ? सुस्मिताको त्यस्तो केही कुरा थियो कि जसले गर्दाखेरि चाहिँ केही राखौँ शालिग भन्ने?
नै यस्तो कुरो केही थिएन। एउटा दुईवटा केही भाइरल चाहिँ छ तपाईँको। मेरो ज्वाइँ त्यहीँ घरमा बसिरहेको, त्यहीँ जन्म भएको, सायद त्यहीँ घरमै जन्म भयो होला। अनि मेरो छोरीले रात दिन भनेको छ, हजुरसित चाहिँ मैले दिन बिताउँछु भनेर आएको थिएँ, अनि तपाईँले मलाई छोडेर जानुभयो। अनि यस्तो अवस्थामा मलाई यस्तो पीडामा छोड्नुभयो, म चाहिँ कसरी रहने भनेर यो सबै चाहिँ वेदनाहरू पोखेर विभिन्न चाहिँ उसमा चाहिँ तपाईँको भाइरल भएको हुँदाखेरि अनि मलाई कस्तो लाग्छ भने मलाई हिजैदेखि हामीलाई ज्वाइँले पाउनु पर्ने, किनभने दुःखद मैले ज्वाइँलाई पनि हेरिनँ जो घटनामा, त्यसो हुँदाखेरि दुःखद घटनाबाट चाहिँ यो चाहिँ एकदमै अचानक घटबाट उहाँको मृत्यु भएको हुँदाखेरि होइन, अनि उहाँ त्यहीँ जन्मेको हुँदाखेरि र मेरो छोरीले बार बार पुकारी पुकारी मैले भन्छु त्यत्रो पीडा हुँदाखेरि पनि त्यसले त्यो ज्वाइँलाई नै सम्झेर त्यही घरमा बसेर आज चाहिँ जस्तो त्यो अवस्थामा पुगी भन्ने मैले सोचेको हुँदाखेरि त्यहीँ नै मेरो छोरी र ज्वाइँको चाहिँ एउटा सम्झना राख्न पाइयो भने मेरो छोरी र ज्वाइँको आत्मा चाहिँ जस्तो पूर्ण रूपले जाने। अब यिनी हत्याराहरूले पूजा गरेर पनि मिल्दैन, केही गरेर पनि मिल्दैन। हेर्नुहोस्, अब छोरी ज्वाइँको चाहिँ शालिग त्यहाँ राखेर हामीले दुईवटा ढिका आँसु त्यहाँ खसाल्न पायौँ भनेदेखि मेरो छोरी र ज्वाइँले अवश्य नै यो धरतीमा चाहिँ अर्को जन्ममा राम्रो ऊ लिएर आउनेछन् भन्ने विश्वासले त्यहीँ नै राख्नुपर्छ भन्ने चाहिँ सोच हो। नत्र अब अरू त चाहिँ सबै यस्तो कुरा भइ नसकेको। अनि उनले पीडा बाहिरबाट जो आफूले लेखेका विभिन्न डकुमेन्टहरूबाट पीडा गरी गरी बसेको हुँदाखेरि उहाँ मेरो छोरी मैले भन्छु ज्वाइँलाई मैले हिजै भनेको थिएँ, हिजै मैले गर्न नसके पनि हाम्रो अदालत प्रशासनले गर्न नसके पनि त्यो ज्वाइँ र छोरीको चाहिँ आत्माले चाहिँ पक्कै पनि यिनीहरूलाई ओकाल्न लगाउँछ भनेर भन्थेँ, त्यही भएको छ। त्यसो हुँदाखेरि मलाई पूर्ण विश्वास छ त्यहाँ चाहिँ केही न केही राख्नै पर्छ र उहाँ छोरी र ज्वाइँको आत्मा शान्त गर्नको लागि हामीले कहीँ लगेर राखेर पनि हुन्न। हामीले एक फेर त सोचेका थियौँ, हामीले चाहिँ केही हाम्रो दाउन्नेमा उहाँको दुर्घटना भएको, उहाँ चाहिँ यस्तो केही बत्ती जलाइदिउँ अनि यस्तो गरौँ भन्ने हाम्रो परिवारको सोच पनि थियो उहाँबाट माइतीतिरबाट। अनि त्यो नभए नै अब चाहिँ छोरीले यहीँ ज्वाइँकै नाम लिई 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 चाहिँ छ त्यो पीडालाई चाहिँ भित्र दबाई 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 गरेर आज त्यहाँ क्रूर हत्या भएर उनीहरूले त्यो परिवारले मेरो छोरीलाई चाहिँ सती पुर्याएका छन्। हिजो जिम्दै सती जाने प्रथा थियो, आफ्नो खुसीले जान्थे भने आज त्यो परिवारले चाहिँ मेरो छोरीलाई चाहिँ थिचे थिचेर क्रूर हत्या गरेर सती पुर्याएको छ। त्यसो हुँदाखेरि मेरो छोरी सती गइन्, त्यो परिवार चाहिँ छ त्यही क्रूर हत्या त्यसरी नै कुहिएर बस्छ, बस्नु पर्ला भन्ने मेरो छोरी ज्वाइँले पक्कै पनि ऊ दिनुहोला, बल दिनुहोला, हाम्रो न्यायालयलाई पनि त्यही दिनुहोला र हामीलाई पनि त्यही बल दिनुहोला भन्ने हाम्रो पूर्ण विश्वास छ। त्यो चाहिँ पक्कै त्यहीँ नै चाहिँ उ गर्ने हो। हामीलाई यस्तो सम्पत्ति हामीले कहीँ लगेर केही गरौँला, हामीले चाहिँ पाम्ला भन्ने छैन। त्यो चाहिँ सरकारीकरण हुनुपर्छ। त्यसले हुने जति तिनलाई चाहिँ आजीवन कारावास, ज्यान रहेसम्म सास रहेसम्म तिनी चाहिँ जो जस्तो अभियोग जाहेर भएर गएको छ त्यही अनुसारको सजाय पक्कै पनि हुनेछ भन्ने म न्यायालयसित विश्वास, पूर्ण विश्वास छ हाम्रो पीडित पक्षको।
त्यसै ठुली आमाले अलिकति कुरा जोड्नुभयो, म तपाईँको अन्तिम प्रतिक्रिया लिन चाहन्छु। त्यहाँ चाहिँ सुस्मिता चोक राख्ने अलिकति तयारी पनि थियो, अलिअलि विवाद असन्तुष्टि भएको भएर सुस्मिताकै घरको चोकलाई राख्ने र धेरै दर्शकहरूले चाहिँ त्यहाँ चाहिँ शालिगै बनाएर राख्नु सुस्मिताको अथवा दुईजनाको राख्नु, कतिपयले चाहिँ अनाथालय खोल्नु नाममा होइन, श्री सुस्मिता र उसको श्रीमानको नाममा भन्ने थियो। तपाईँको छोटो प्रतिक्रिया लिन्छु, तपाईँले अगाडि पनि भनिसक्नुभयो।
हजुर, मैले पनि त्यही भन्छु बाबु, त्यहीँ त्यसरी नै शालिग्राम राखेर अहिले हो होइन, उहाँहरूले त्यो विरोध गर्नु हो भन्न पनि परेन, त्यो पनि अब राम्रो सोचे राम्रै पनि हो त्यो कुरो। त्यो चोक तल राख्नभन्दा त्यसैको त्यही हत्याराको घर राख्ने, सम्पत्ति त्यहीँ छ होइन। त्यसकी नन्द त्यो दुर्गा भन्ने नन्दले मेरो छोरीलाई गाम्लेले सबैले उठाएर श्रद्धाञ्जली गर्न बत्ती दीप बाल्नलाई 1 लाख लाख बत्ती जलाउनलाई घरमा ठाम नदिएर कति थोक भनेर उहाँलाई धम्की र लम्की गरेर कति थोक भनेर हाम्रा सिरा र पाउसमा मान्छे छन् हामीलाई कसले क्यार्छ भनेर कति धम्की दिथे अरे बरन्डाबाट बत्ती बाल्न नदिएर चोकमा लगेर बालेका हुन्। हो त्यो प्रस्तावले पनि उहाँहरूलाई पनि अन्यर्थ कसैले नठाने हुन्छ होइन, सबै दिदीबहिनीले पनि के दिएनन्, त्यहाँ राख्न पाइएन, यिनीहरूले यसो गरे भनेर कसैले नराम्रो नसोचुन्, उहाँहरूले जे गर्नु राम्रै गर्नु, राखे भए पनि उकाएर फाल्न पर्थेन, राख्नु होइन। सूर्यचोक नै छ, ठिकै छ, राम्रो छ। सुस्मिताको घर नै त्यहीँ के अरे त्यहीँ राखौँला सुस्मिता चोक बनाएर। त्यो हत्याराले यसरी छोराको हत्या यसरी उहाँ भएको एक्सिडेन्ट भएर, बुहारीको हत्या यसरी गरेर यसरी मार्यो, यस्तो गरेर यो घरलाई यो बिल्डिङलाई यस्तो गरेको हो भनेर त्यहीँ राखेर, त्यहीँ मन्दिर पनि त्यहीँ छन्, त्यहीँ राखिदिएर त्यस्तो गराउने हो बाबु। यहाँका महिलाहरूले पनि त्यही भन्नुभएको छ, यहाँ हेटौँडावासीले पनि त्यही भन्नुभयो। अनि नगरपालिका ओडा सबैले सल्लाह गरेर हामीले गर्नुपर्ने के हो हामीले गर्छौँ। अरू अब प्रोसेस त सबै उहाँहरूकै ठाउँमा उहाँहरूले चाल्नुहुन्छ, हामीले नाइ भन्दैनौँ। हामीलाई छोरीको भनेको हामीले छोरीलाई नै दिए काम, हामीले सम्पत्ति छोरीको लान भनेर दिएका काम, छोरीलाई पाल्न दिए काम, छोरीलाई पालेन पापीले मारेर फाल्यो, थिची थिची ज्वाइँ थिम पठाइदियो के, ज्वाइँलाई दिए काम ज्वाइँ थिमै पठाइदियो। अब हामीले यिनलाई सडाउन पाए हामी त्यसमा पनि नाखुसी छैनौँ। जति बिहोर्न थियो त्यति बिहोरी यो पापी सड्न त त्यसको सड्यो नि। एउटी छोरी गुमाएको थियौँ भने हामीले त्यसका 5जना गुमाउनु पर्छ क्या, त्यसले ज्वाइँ शुद्धो 5जना गुमाउनु पर्छ। त्यो छोरीकी बालखा छोरी छ, त्यसलाई आँसु नलाउस् हाम्रो सबभन्दा। त्यो आमालाई लायो, त्यो आमाले त्यो बिहोर्नै पर्छ। एकदम असल छोरी छ हामीले सुस्मिता। म त त्यससित एकखेर त्यो छोरीसित बोल्न पाएदेखि सुस्मितासित बोले जस्तो हुन्थ्यो भनेर आफ्नो मम्मी रोइथेँ हिजो पनि। आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, हजुरआमाको कहाँ त्यो छोरीले त्यो डङ्किनी आमालाई त्यो ज्यान मारालाई बिर्सिन्छ। हजुरआमाले हुर्काउनुहुन्छ, हजुरआमा झल्ती बोलेकी हजुरआमा हुनुहुन्छ। त्यो जिम्दी छन्जेल त्यो घर हुन्जेल बरु त्यसले हजुरआमा थियौँ छोरी जान दिन्थिन, शरतमा टिको लाउन जान पनि दिन्थिन अरे, त्यसले त्यो नातिनलाई हजुरबाको शरतमा टिको लाउन जान पनि दिन्थिन अरे। अहिले हजुरआमाले कहाँ च्यापेर नातिनी बस्नुहुन्छ, हजुरआमा पनि खुसी हुनुहोला। त्यो डङ्किनीलाई लगेर जेलमा कोदिए भनेर हामीलाई सरप नदिनु होला। जस्तो जसले जे गर्यो त्यही भोग्ने हो। यो कली आजको भोलि जसले जे गर्यो त्यो गल्ती भोगिहाल्छ तुरुन्तै। हामीले गरे पनि भोग्छौँ, उनीहरूले गरे पनि भोग्ने हो। त्यो सुहानीको मुतामा बगेर छोरो पनि बग्ने भयो, छोरो बगे पनि अर्को छोरो छ। हाम्रो त बरु एउटी छोरी गएर अर्की छोरी छैन नि, उहाँको त छोरी हुनुहुन्छ सँगै टाँसिएर कोही पनि जान्न, उहाँको पनि श्रीमान जानु, यिनै छोराछोरी हेरेर बस्नु थियो। त्यो बुवाले यति दमन गर्थ्यो, यति दमन गर्थ्यो अरे घर सबैले भने त्यहाँ हेटौँडाका महिला जतिले सबैले आज 3 दिन बस्दाखेरि सबै छर्लङ्ग थाहा भयो। त्यो सुहानीको पछि लाएर सुहानीले जे भन्छ त्यही गर्दै हिँडेको छोरो पनि बगुस्, हामीलाई सराप नदिनु होला, नातिनलाई पालेर खुसी भएर उहाँ बसिदिनु होला, एकदम आनन्द। म त त्यही भन्छु। होइन भोलि छोराको गल्ती रहन्छ र सफा लिएर निस्किन पनि त सक्छ नि छोरो। त्यो भाग्दाखेरि पो अहिले त्यही डाँका त्यही हो नि, त्यो छोरीले मात्रै पनि त गर्न सक्छ। त्यो छोरी त त्यो संसारै नभएकी थिए त्यो डाँका। म त्यही भन्न चाहन्छु बाबु, हो यो हेटौँडावासीले जे गर्नुहुन्छ त्यसैमा सामेल छौँ। हामीलाई केही चाहिएन। त्यो अनाथालय बनाउने कि वृद्धाश्रम खोल्ने कि महिलाको केही संस्था बनाउने कि होइन, हुन्छ नि, आफूहरूले सल्लाह गरेर उहाँहरूले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ बाबु। यो कुरामा एकदम यहीँका ओडाले, नगरपालिकाले, महिला सङ्घ संस्थाका दिदीबहिनी सबै मिलेर त्यो सल्लाह गरेर यो प्रोसेस चाले हुन्छ।
हस्, भिडियो हेरिदिनु भएकोमा आम दर्शकलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई यो अलिकति मन बुझाउने बाटो, खुसीको त कुरा भएन होइन, अब यो एउटा प्रोसेस मात्रै पनि हो, फेरि फैसला पनि छैन, मुद्दा प्रक्रियामै छ। तपाईँहरू दुवैजनालाई कुराकानी गरिदिनु भयो, समय दिनुभयो र आफ्नो अभिव्यक्ति राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हाम्रो पनि धन्यवाद बाबु। सबैलाई वकिल साहबहरू सबै 13जना हुनुहुन्थ्यो, दुधको दुध पानीको पानी छुट्याइनु भयो। श्रीमानजीलाई पनि म त सबै थोक भन्न ओर्न मिलाउन पनि जान्दिनँ, श्रीमानजीलाई पनि धेरै धेरै उहाँका पनि छोरी होलान् छोरा होलान्, मेरी छोरीको जस्तो घटना कहिल्यै कसैकामा नघटोस्, कुनै ठाउँमा पनि, यो ठाउँमा मात्रै लिएर कुनै ठाउँमा पनि नघटोस्, सुन्न पनि नपरोस्, त्यही भनेर बिदा माग्छु। प्रशासनलाई पनि धेरै धेरै धन्यवाद, मिडिया बाबुहरूलाई पनि धेरै धेरै धन्यवाद, भाइरल बनाइदिनु हो, हजुरहरूले दुःख पाउनु छ, एकदम सहयोग गर्नु हो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।